Travel to Gokyo Lake. Like.
दाजुभाइ दिदीहरू पनि
He is saying something about this place.
मिलनसार, इमान्दार र सहयोगी भावनाका छन्।
Share.
यो उकालो ओह्रालो भन्ने कुरा त भइ नै रहन्छ।
Share.
हाम्रो नेपालको जमिन भए यस्तै छ, यसलाई हामी अन्यथा नसोचौँ। हामी कहाँ हिमाल क्षेत्र, पहाडी क्षेत्र, तराई र बेसी अनेक भ्यालीहरू पनि छन्। त्यसैले यो ठाउँ एकदम राम्रो लागिरहेछ हामीलाई, धेरै खुसी भएको पाउँछौँ। पछाडि एकचोटि कति राम्रो छ फेरि एकचोटि हेर्नुहोस् त हाम्रो गाउँघर नेपालकै
Beautiful village.
अति विशिष्ट सुन्दर ठाउँको रूपमा मानिन्छ। हामीलाई यहाँ
Subscribe.
मौसमले पनि यस्तै कहिले छाया, कहिले घाम, कहिले पानी, यस्तै यस्तै प्रकारका हामीलाई चाहिँ जुन मौसमले साथ दिएका छन्, त्यही हिसाबले पनि हामी चाहिँ जहाँ पनि आनन्द, खुसी र हाँसोका साथ हामी अगाडि बढ्न गएका छौँ। यहाँ हाम्रा क्रप्सहरू, यस्तै चाहिँ नगरी बालीहरू हामीसँग थुप्रै छन्, हाम्रा दिदीबहिनीहरूले उब्जाएका। यो पनि खुसीको कुरा हो। यहाँका घरहरू हेर्नुहोस्।
हजुरलाई यात्रा कस्तो लागिरहेछ सर?
हँ?
यात्रा कस्तो लागिरहेछ?
यात्रा त असाध्यै राम्रो, एकदम राम्रो। हेर्नुहोस् त, हाम्रो चाहिँ यो यति धेरै हिँड्दाखेरि पनि नथाक्ने, सबै ठाउँमा आरामले चाहिँ यो दृश्यहरू हेरेपछि पनि हामीलाई चाहिँ यो यात्रा चाहिँ दुःखदायी नहुने, आराम
धेरै धेरै धन्यवाद सर।
रहेछ।
अब जाँदै
खुसी लाग्यो हामीलाई। तपाईँहरू पनि आउनुहोस्, यो ठाउँ एकचोटि यात्रा गर्नुहोस्, धेरै राम्रो लाग्छ होला तपाईँलाई पनि। मैले भन्दाखेरि पनि, मैले भन्नुभन्दा पनि तपाईँलाई चाहिँ अति मनपर्ने हुनसक्छ। त्यहाँ यो फुल देखाउँछ सर, यता कति राम्रो। यहाँ चाहिँ हजुरले चाहिँ पछाडिको हेर्नुहोस् त, होइन? कुन कुनपट्टिको फुल हो, कति बाबा राम्रो छ है।
Subscribe.
हुन्छ सर, अब
Thank you.
We reached Namche Bazaar. Om Mani Padme Hum. Inside the Namche Bazaar. Like.
Bazar. Subscribe. Mount Everest from Everest View. The Himalayas. See Mount Everest. Hotel in the highest place in world. Traveling to Gokyo Lake. Horse rider.
तल्लो चाहिँ गोके पोखरीभन्दा तल्लो पोखरी हो यो चाहिँ सानो। हाम्रो सर हुनुहुन्छ यहाँनिर चाहिँ, यहाँको पानीले चाहिँ हात धोइरहनु भएको छ। लगभग यहाँ पनि ठिक ठिकै छ, पोखरी ठिकै छ।
Kato Hideko Hidei Cha. Gokyo Onu Bandaga Diko Lake.
Way to Gokyo Lake. यो चाहिँ गोक्योभन्दा अलिक तलको सानो लेक।
Gokyo Lake. Altitude 4,790 meters.
Hello everybody साथीहरू, यहाँनिर चाहिँ गोक्यो पोखरी अनि यो चाहिँ सबसे टप 10 ठुलो पोखरी भन्ने चाहिँ यही नै हो होइन। योभन्दा तल चाहिँ दुईवटा पोखरी छ अनि योभन्दा माथि तिनवटा छ। सबसे ठुलो चाहिँ यही नै हो। सबभन्दा कान्छो तल पुच्छरमा अघि मैले देखाएको थियो भिडियोमा। र साथीहरू यहाँ चाहिँ हाम्रो चाहिँ सुमान सर हुनुहुन्छ अनि यो चाहिँ गोके भ्याली पर्यो हजुर। अनि यो जुन भेग देख्छ नि माथि, त्यो पोखरीभन्दा माथिल्लो भेग, त्योभन्दा माथिल्लो भेग दुईवटा तिनवटा छ हजुर। अनि तपाईँहरू पनि घुम्न मन लाग्यो भने यसो आउनुहोस् है। यतातिरको हजुरहरूको लागि धेरै धेरै स्वागत छ। यतातिर आउनुभयो भने ठाउँहरू यस्तै यस्तै छ है, रमाइलो छ त नभनौँ, बर्खाको दिन यस्तै हो, ठिकै ठिकै छ। अब हिउँदो क्रममा चाहिँ विन्टरतिर चाहिँ राम्रो हुन्छ। यो पोखरीको भेल धेरै ठुलो धेरै ठुलो छ होइन, धेरै तलसम्म होइन। त्यसपछि यता गएर यता पनि लामो छ, यतातिर धेरै माथिसम्म छ होइन, उता धेरै लामो छ यो गोके भ्याली। यो पोखरीको टुप्पा चाहिँ त्यही नै हो हजुर, यता पर्छ हजुर टुप्पा चाहिँ। जुन त्यो भिरबाट पानी बगिरहेछ नि त्यो भिरकै त्यही टुप्पा हो हजुर।
लिम्बू जिल्लामा रहेको गोकियो लेकमा आज हामी आएका छौँ। यो लेक चाहिँ 4790 मिटरको उचाइमा रहेको छ। यहाँ हामी आएर त्यहाँ ब्याग स्याग त्यहाँ बजारमा राखेर त्यसपछि लेकलाई एक राउन्ड मारेर एक राउन्ड लाएर चाहिँ अनि यो पारीको सबै राउन्ड लगाएर मन्दिरमा गएर दर्शन गरेर अनि यता बजारमा आएर खाना खाएर रेस्ट गर्नेछौँ।
Round Gokyo Lake.
ल गाइस, 4790 मिटरको उचाइमा रहेको गोकियो लेक दर्शनको क्रममा राउन्ड गर्ने क्रममा तुवालोले पुरै ढाकेको छ लेकलाई, अहिले खासै देखिँदैन।
Rounding to Gokyo Lake.
त्यो राउन्ड लाएर आएको। अब यताबाट राउन्ड लाउँदै लाउँदै यसरी गएर उहाँ पर गएर भगवान्लाई दर्शन गरेर निस्किने। भगवान्ले हामी सबैको रक्षा कल्याण गर्नुहोस्, यही छ कामना। भगवान्लाई चाहिँ हार्दिक कोटी कोटी नमन। ओम मणि पेमे होम। जय शिव शङ्कर भोलेनाथ। र भगवानको शक्ति होला, अघि हिँड्ने बेलामा धेरै गाह्रो भए पनि अहिले राउन्ड लाउँदा चाहिँ खासै त्यस्तो महसुस भएको छैन, अलिअलि स्याहाँ स्याहाँ त भइहालिन्छ। भगवान् यतातिर हुनुहुन्छ। लगभग आधी चाहिँ घुमिसकेँ होला म चाहिँ, साथीहरू आएकै छैनन्। ल,